संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको पछिल्लो बैठकहरूमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर विरोध जनाउँदै आएका छन्। यसअघि मंगलबार विरोधकै कारण सहमति खोज्न भन्दै करिब 8 मिनेट चलेको बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको थियो। तर रास्वपाले आफ्नो अडान राख्दा बिहिबारको बैठकमा पनि विरोधलाई निरन्तरता दियो। बिहिबार भने विरोधकै बीच पनि सभामुख देवराज घिमिरेले बैठकको कार्यसूची अगाडि बढाए। सदन बैठक चलिरहँदा रास्वपा सांसदहरूले भने बेल घेराउ गर्दै नाराबाजी गरे। बिहान 11 बजे बोलाइएको बैठक 2 घण्टा ढिलो गरी बस्यो। सदनको गतिरोध अन्त्यका लागि सभामुख घिमिरेले प्रमुख सचेतकहरूसँग छलफल गरे पनि रास्वपा र राप्रपा आफ्नो अडानमा कायमै रहे। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय संसदीय छानबिन समिति र गृहमन्त्रीको राजीनामालाई दुवै दलले बटम लाइन बनाउँदै आएका छन्। सभामुखले रास्वपाको मागलाई व्यवस्था गर्दै प्रक्रिया मेचेर अगाडि बढ्दा उनी विवादमा तानिएका छन्। रास्वपा सांसद हरि ढकालले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताए। यता राप्रपाले भने रास्वपाको विरोधकै बीच सदन चलाएको भन्दै बिहिबार पनि बैठक बहिष्कार गर्यो।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले भिजिट भिजा प्रकरणमा संलग्न भनिएका 14 जना पूर्व गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने प्रस्ताव राखेका थिए। यो प्रकरणमा सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलबीच दुई बुँदे सहमति भएको साता दिन बितिसक्दा पनि सदन सहज रूपमा सुचारू हुन सकेको छैन। आफ्नो अडानबाट पछि हटेर रास्वपाको साथ छाडेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक सातादेखि सदनमा उपस्थित छैनन्। उनी सदनको गतिरोध सहज बनाउनुको साटो आफूले गरेको दुई बुँदे सहमतिको स्पष्टीकरण दिनमै व्यस्त देखिन्छन्। प्रचण्ड मात्र होइनन्, प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरूको उपेक्षामा सदन परेको छ। अहिले सदन दुईवटा महत्वपूर्ण विधेयक, विद्यालय शिक्षा विधेयक र संघीय निजामती सेवा विधेयक पास गर्नुपर्ने दबावमा छ। साथै बजेटमाथिको छलफल समेत प्रभावित हुन पुगिरहेको छ। तर विडम्बना संसदको क्यालेन्डरमा यी विधेयक पर्न समेत सकेका छैनन्। प्रतिनिधि सभाको असार 15 सम्मको पाक्षिक क्यालेन्डरमा सरकारले प्राथमिकता दिएको भनिएको सो विधेयक अगाडि बढाउने कार्यसूची समावेश छैन। गत मंगलबार नै प्रतिनिधि सभाको बैठकमा निजामती सेवा विधेयक पारित गर्ने कार्यसूची थियो, तर त्यस दिनको बैठक उक्त कार्यसूचीमा प्रवेश नै गरेन। बिहिबारको बैठकमा पनि निजामती विधेयक कार्यसूचीमा नपर्दा सांसदहरूले सभामुखको ध्यानाकर्षण गराए। संसदमा नेकपा माओवादी केन्द्रले निजामती विधेयकको खोजी गरेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर संसद पुगेको विधेयक कार्यसूचीमा राखेर पनि हटाइएको भन्दै माओवादीले आपत्ति जनाएको हो।
सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन।
बैठकमा निजामती विधेयक अड्किएकोमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले असन्तुष्टि पोखे। सभामुख घिमिरेले संसदीय समितिका सभापति खतिवड़ालाई नागरिकता ऐन संशोधन विधेयक पेश गर्न समय दिएका थिए, तर सो समयमा उनले निजामती विधेयकको प्रतिवेदन बिहिबारको कार्यसूचीमा नपरेकोमा आपत्ति जनाएका हुन्।
निजामती विधेयक पनि यहाँ आएर बसेको छ, कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै चोपरी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु।
सभापति खतिवड़ाले नै असार 1 गते निजामती सेवा विधेयकको प्रतिवेदन सदनमा पेश गरेका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले पनि सचिवहरूको धम्कीबाट नडराउन आग्रह गर्दै सरकारलाई रोकिएको निजामती विधेयक तत्काल ल्याउन आग्रह गरे।
धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन।
एकीकृत समाजवादीकै सांसद अमरबहादुर थापाले त आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिका नै संसद बैठकमा च्याते। उनले अहिलेको बजेट उल्टो बाटोमा हिँडेको भन्दै बजेट पुस्तिका च्यातेका हुन्। यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कानून मन्त्री अजय कुमार चौरसियाले न्याय प्रभावित पार्न न्यायाधीशलाई फोन गर्ने गरेको आरोप लगाएपछि कांग्रेसले आपत्ति जनायो। कांग्रेसकी सचेतक सुशीला थिङले बैठकमा नियमापत्ति गरेकी हुन्। सांसद सिंहले कानून मन्त्रीले न्याय प्रभावित पार्न न्यायाधीशलाई फोन गरेको आरोप प्रमाणित नभए आफू सांसद पद त्याग्न तयार रहेको चुनौती दिँदै कल डिटेल सार्वजनिक गर्न माग गरेका थिए। बैठकमा सांसदहरूले मनसुनले निम्त्याउन सक्ने क्षतिप्रति सचेत रहन सरकारलाई आग्रह गरे। साथै इरान इजरायल युद्धको त्रासमा रहेका नेपालीको उद्धारका लागि पहल गर्न पनि माग गरेका थिए। अघिल्ला बैठकहरूमा झैं बिहिबार पनि रास्वपा र राप्रपाको विरोधकै बीच सभामुखले पेलेरै सदन चलाए। यो सदनको मर्यादा विपरीत भएको भन्दै सांसदहरूको आलोचना चुलिदो छ। अब शुक्रबार पूर्व निर्धारित तालिका अनुसार प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम रहेको छ। यो प्रश्न उत्तर कार्यक्रम पनि रास्वपा र राप्रपाकै विरोधको बीचमा चल्छ वा प्रधानमन्त्रीले प्रश्नको कसरी सामना गर्दछन् त्यो भने हेर्न बाँकी छ।